दर्शकवृन्द नमस्कार। आज चाहिँ म बसुन्धारा यो खोला आज आउँदैछु। आज 22 गते वर्षाको कारण चाहिँ भेलबाढी चाहिँ ठुलो खोला आइरहेछ। तर यहाँ जुन मिचिएर बनाइएका घरहरू थियो, खोला मिचेर रोडको लागि बालेन शाहले यो चाहिँ भत्काइएको थियो। यो घरहरू यिनीहरू अहिले बनेर यस्तो भइसकेको रहेछ। यो घरहरू मिचेर बनाएको अहिले यसरी खोला चाहिँ बग्ने स्पेस विकास गरेर अहिले चाहिँ बालेन शाहले चाहिँ यसरी खोला बगाइराखेका छन्। खोला चाहिँ आफ्नो वेमा बगेर सलललललल बग्ने यस्तो विकास गर्नुभएको छ बालेन शाहले। यो चाहिँ वसुन्धराको जुन यो स्पेसहरू थियो घर बनाएर मिचिएको खोलालाई यो सबै बालेन शाहले भत्काएर चाहिँ आज 22 गते पानीको वर्षा 24 घन्टा परेको छ र आज खोला यसरी बगेको छ। नभए धेरै क्षति यो रोडहरूमा पानीहरू धेरै बग्ने गर्थ्यो। यो रोडहरू पुरै पानी बगेर पुरै खोला जस्तो भएको थियो। अहिले यो चाहिँ खोलालाई एकदम स्पेस बनाएर गाह्रो लगाएर यसरी बगिराखेको छ खोलाहरू तपाईँले देख्न सक्नुहुन्छ। र बालेन शाह जुन हामीले सपोर्ट गर्नुपर्नेछ बालेन शाहलाई अहिलेको राजनीतिमा सबै जनताले गर्नुपर्ने हुन्छ। यसरी विकास गरिराखेको छ बालेन शाहले। नभए यो रोडमा चाहिँ खोला बग्थ्यो है, यसमा मैले देखेर चाहिँ आज यस्तो आनन्दले खोला बगेको छ यता पुरा विकास गरेर। र हामीले सकेसम्म चाहिँ बालेन शाहलाई सपोर्ट गर्नुपर्छ र विकासको लागि राम्रो काम गर्नेलाई हामीले चुन्नुपर्छ। र खोला यसरी बगिराखेको छ, विकास धेरै भएको छ बालेन शाह आएर काठमाडौँ महानगरपालिका। नभए यो खोला यो रोडबाट बग्ने गर्छ। मैले देखेर यहाँ चाहिँ रोडमा चाहिँ खोला बग्थ्यो। अब यो विकास गरेर चाहिँ पुरा अहिले चाहिँ पुरा खोला आफ्नो तरिकाले बगिराखेको छ र यो खोलालाई चाहिँ यस्तो चाहिँ राम्रो तरिकाले चाहिँ गर्नुभएको छ र खोला आफ्नै तरिकाले बगेको छ। यहाँ मिचिएर बनाएको घरहरू यसरी चाहिँ डोजरले खोतालेर पोहोरको साल यसपालि चाहिँ यस्तो छ। ल कति राम्रो छ बालेनको विकास, सबैले सपोर्ट गर्नुपर्छ। र जुन पार्टीले अहिले गरिराखेको छ, जुन पार्टीले त्यो चाहिँ सधैँ जनताले पनि बुझ्नुपर्ने हुन्छ। र जुन राम्रो काम गर्ने बालेन शाहलाई सपोर्ट गरी चाहिँ हामीले चाहिँ यो अहिले रिपोर्ट गरिराखेको छु म। आज 22 गते यो पानीमा आएर पनि वर्षा भइराखेको छ र मैले यो भिडियो खिचिराखेको छु। जुन विकासहरू चाहिँ राम्रो भइरहेछ काठमाडौँ महानगरपालिकाले गरेको र स्वतन्त्र पार्टीका बालेन शाहले चाहिँ यति राम्रो काम गर्नुभएको छ र सबैले सपोर्ट गर्नुपर्ने हुन्छ। काठमाडौँको यति राम्रो खोला बग्ने बनायो, नभए यो रोडमा चाहिँ पानी बगेर हिँड्थ्यो। यो रोडमा रोड पनि पिच भइसकेको छ। बालेन शाह आएर विकास गरेर कति राम्रो तरिकाले सफा तरिकाले बगिराखेको छ। तपाईँले यो दृश्य म चाहिँ फोटो खिचेर पनि देखाउँदैछु, भिडियो गर्दैछु म आज यहाँनिर। यो चाहिँ बसुन्धारा, यो वसुन्धराबाट भित्र छिर्ने यो पोहोर साल चाहिँ पुरै डोजरले पुरै यहाँको मिचिएको घरहरू यसरी चाहिँ भत्काएर चाहिँ स्पेस गरेर चाहिँ यो ढल बग्ने चाहिँ बनाइराखेको बालेन शाहले। आज खोला यसरी गइराखेको छ र पार्टीको जुन दर्दनाक छ सरकार ढाल्ने र कुर्सीको लागि सत्ताको लागि मात्र देखाउने, जनतालाई भ्रम फैलाउने, विकास नगर्ने। तर बालेन शाह जस्तो व्यक्तिलाई चाहिँ हामीले सपोर्ट नगरेसम्म हाम्रो देश डुब्न सक्छ र यस्तो विकास भइरहेको खोला हेरिदिनु होला। तपाईँहरूले यो कति उ गर्दा पनि विरोध आइराखेको थियो, यसरी बगिराखेको छ खोला। यतिको बगेर यतिको विकास गर्नु भनेको धेरै उ हो। नभए यो रोडमा खोला बगेर चाहिँ मैले देखेको यो खोला बग्थ्यो यो रोडमा, अहिले चाहिँ खोला चाहिँ आफ्नो उमा भएर बगिराखेको छ, कति राम्रो। अनि पिच पनि भएको छ रोड।
र यतिको विकास गर्नेलाई बालेन शाहलाई सपोर्ट नगरेर कसलाई गर्नुहुन्छ? र ल हेर्नु विकासको बालेन शाहको, र तपाईँहरूले पनि सपोर्ट गर्नुपर्छ। ल यो मिचिएको घरहरू छ यहाँनिर, यिनीहरू सबै भत्काएर अहिले चाहिँ रोड पनि बनाएको छ पारिपट्टि, र अहिले खोला बग्ने र रोडको स्पेस पनि निक्लिएको छ। र यहाँ पनि देख्नुहुन्छ यो मिचिएको खोला कति राम्रो बनाएको छ, खोला आफ्नै तरिकाले राम्ररी बगिराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ र सपोर्ट गर्नुपर्ने हुन्छ। र यो खोला चाहिँ एकदम स्मरणीय तरिकाले बगिराखेको छ र विकास भनेको बालेन शाहको जतिको हुनुपर्ने हुन्छ। र हाम्रो बुवाले पनि हेर्नु भएको छ कस्तो राम्रो तरिकाले खोला बगिराखेको छ भनेर पनि हेरिराख्नु भएको छ। र यो खोला चाहिँ यति राम्रो बगिराखेको छ, यो वाल पारिपट्टि लगाएर वारिपट्टि लगाएर यसरी खोला कति राम्रो विकास। र यो जुन विरोध गर्दै आएका थिए यहाँनिर जुन बसुन्धरामा बालेन शाहले घर भत्कायो भनेर, तर बालेन शाहले जे गर्छन् राम्रोको लागि गर्छन्। आज 23 गते वर्षा भइराखेको छ र तपाईँहरूलाई यो भिडियो मार्फत देखाउँदैछु। विकास भनेको यतिको गर्नुपर्छ। जुन काठमाडौँ महानगरपालिका बालेन शाहले गरेको सराहनीय काम चाहिँ एकदम चित्तबुझ्दो छ र सबैले सपोर्ट गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई मैले देखाइराखेको हुन्छु खोला कस्तो, नभए यो रोडबाट बग्ने थियो यो खोला, मैले देखेर यो रोडबाट बग्थ्यो, अहिले पिच भइसकेको छ। र खोलाको लागि पनि यस्तो राम्रो विकास गरेर गाह्रो साह्रो लगाएर वाल लगाएर पारिवारी यस्तो राम्रो छ खोला, यसरी बसिराखेको छ बसुन्धरा। जुन विकास गर्नुभएको छ बालेन शाहले त्यो एकदम राम्रो लागिरहेको छ, सबैले सपोर्ट गरौँ। र 84 सालमा पनि बालेन शाहलाई नै जिताएर चाहिँ विकासको लागि पार्टीलाई होइन, हाम्रोलाई होइन, राम्रो कामलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। अहिले आएर यतिको खोला बगेको छ, यतिको विकास गर्नुभएको छ र हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। र तपाईँहरूले पनि धेरै जनताले पनि बुझ्नुहुन्छ, भोट भोट भन्छ, हामी पार्टीको लागि मरिहत्ते गर्छौँ भोट, तर पार्टीले अहिले प्रचण्ड सरकारलाई ढालेर चाहिँ काङ्ग्रेस र एमाले बनाउन लागिराखेको छ। र त्यो सत्ताको लागि कुर्सीको लागि मात्र खेल भइराखेको छ। जनताको के अरे करबाट रेमिटेन्सबाट आएको जुन पैसा हुन्छ त्यसको मात्र खर्च गर्ने गरिराखेको छ। र जुन बालेन शाहले गर्नुभएको छ यो चाहिँ सडैन, पार्टीको लागि मरिहत्ते नगरौँ भोट गर्नलाई। जुन स्वतन्त्र भयो देश, मेरो मनमा लागेको कुरा र तपाईँहरू जनताहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि हामी सुध्रनुपर्छ र जस्तो बालेन शाह जस्तो व्यक्तिलाई चाहिँ हामीले चुनेर 84मा पनि यस्तै विकासको लागि हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् कतिको चाहिँ सराहनीय काम छ बालेन शाहले। जुन यो घरहरू मिचिएर बनाएको थियो खोलाको छेउमा, यो भत्काएर चाहिँ अहिले हामीले यस्तो राम्रो बनाएको छ, रोड निक्लिएको छ, खोला यसरी स्पेस बग्ने ठाउँ भएको छ, खोला कति राम्ररी बगिराखेको छ। यो चाहिँ यहाँबाट बग्थ्यो, यता रोडबाट बग्थ्यो यो पानी खोला, अहिले चाहिँ भोलबाडी आउनु यो कति राम्रो गरेर बगिराखेको छ। तपाईँहरूलाई यो रिपोर्टिङ गरिराखेको छु म मेरो ब्लगबाट। यो पानी विकास कमेन्ट पनि गर्नुहोला बालेन शाहको लागि कतिको काम राम्रो छ र कतिको लागि चाहिँ नराम्रो छ, कमेन्ट गर्नुहोला। र यो कमेन्ट विकास हेरेर बालेन शाहको सबैले सपोर्ट गरिदिनु होला। 84मा पनि काठमाडौँको लागि मेयरमा उठ्नुभयो भने बालेन शाहलाई नै चुन्नु होला, पार्टीलाई होइन, हाम्रोलाई होइन, राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ तपाईँहरूले चुन्नुपर्ने हुन्छ। र म यो वर्षा भइराखेको छ, यो चाहिँ पानी ठुलो यति आइराखेको छ, यस्तो गजबले गुलिराखेको छ, त्यही पनि मैले तपाईँलाई खिचेर यो दृश्य देखाइराखेको छु। आज वर्षा भइराखेको छ र वर्षाको कारण पनि आज मैले यो भिडियो खिच्न यहाँ आएको थिएँ। जुन योभन्दा एक वर्ष अगाडि चाहिँ यहाँ विकास भइराखेको थियो, बालेनको डोजर आएर चाहिँ अहिले चाहिँ यति राम्रो बनाएको छ र मैले यो रिपोर्टिङ गरिराखेको छु तपाईँहरूलाई। र कस्तो लाग्छ तपाईँहरूले सुझाव प्रतिक्रिया यो ब्लग च्यानल हेरेर तपाईँहरूले कमेन्ट गर्नुहुन्छ। र अब आउने चुनावमा पनि जसरी बालेन शाहलाई जिताउनु भएको थियो। 84मा पनि त्यसरी नै सपोर्ट गरेर चाहिँ यो बालेन शाहलाई चाहिँ हामीले राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ हामीले चुन्नुपर्ने हुन्छ। पार्टीको पछाडि लगेर तपाईँहरू लागेर चाहिँ हुनेवाला देश बन्नेवाला केही छैन, कुर्सीको लागि मात्र बन्ने छ। र यो रिपोर्टिङ गरिराखेको छु र यो देखाइराखेको छु यो दृश्य बसुन्धाराको। यो चाहिँ यहाँबाट बगेर चाहिँ पानी बगिराखेको छ। धन्यवाद, thank you.